नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। आज राति 12 बजेदेखि मौन अवधि सुरु। मौन अवधि उल्लङ्घन गरे 1 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने। पालिका चुनावमा सहभागी भई मतदान गर्न देउबाको आग्रह। राज्य षड्यन्त्रको रूपमा स्थानीय सरकार भएको भनाई। गठबन्धन सफल भएको माओवादी नेता पुनको जिकिर। आगामी चुनावमा प्रमुखमा कंग्रेस र दोस्रोमा माओवादीले जित्ने दावी। संविधान र लोकतन्त्र रक्षा गर्न बनेको गठबन्धन निरन्तर रहने सिंहको टिप्पणी। गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन आह्वान। र श्रीलङ्कामा प्रधानमन्त्रीले राजीनामा दिए पनि प्रदर्शन रोकिएन। भोलिसम्म कर्फ्यू लम्बियो। अब समाचार विस्तारमा। पालिका चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदैछ। निर्वाचन आयोगले आउँदो शुक्रबार हुने मतदानका लागि आज मध्यरातिदेखि मतदान सम्पन्न नभएसम्म मौन अवधि लागू गरेको हो। मौन अवधिमा आचार संहिता विपरीतका गतिविधि गर्न नपाइने आयोगले जनाएको छ। चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन मौन अवधि तोकिएको आयोगले जनाएको छ। यो अवधिमा कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न तथा मतदातालाई प्रभाव पार्ने किसिमका कुनै पनि गतिविधि गर्न पाइने छैन। दल, उम्मेद्वार लगायतले प्रचार सहित भेला गोष्ठी गर्न नपाउने आचरण निर्देशिकामा उल्लेख गरिएको छ। मतदान स्थलको 300 मिटर वरपर दल तथा उम्मेद्वारहरूले प्रचार सामग्री राख्न पाउने छैनन्। सामाजिक सञ्जाल वा अरू माध्यमबाट पक्ष वा विपक्षमा सन्देश, सूचना वा प्रचार सामग्री राख्न, पोस्ट गर्न, सेयर गर्न नपाइने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। आयोगले यो अवधिमा उम्मेद्वार, दलका कार्यकर्ता तथा सम्बन्धित व्यक्तिको निगरानी गर्ने र त्यस्ता गतिविधि भएमा तत्काल कारबाही गर्ने जनाएको छ। निर्देशिका विपरीत मौन अवधिमा मतदातालाई प्रभावित पार्ने गतिविधि गरेमा उम्मेदवारी रद्ददेखि 1 लाख रुपैयाँ जरिवानासम्मको कारबाही हुन सक्ने उल्लेख गरेको छ। यस्तै आज मध्यरातिदेखि नै चीन र भारतसँग जोडिएका सीमानाका बन्द हुने भएका छन्। राति 12 बजेदेखि मतदान हुने दिन शुक्रबार राति 12 बजेसम्म सीमानाका बन्द हुने गृह मन्त्रालयले जनाएको छ। कुनै देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियम अनुसार नै सीमानाका बन्द गर्ने गरिन्छ। चुनावलाई मध्यनजर गरेर सीमा क्षेत्रको सुरक्षा व्यवस्था कडा गरिएको पनि मन्त्रालयले जनाएको छ। चुनावलाई शान्तिपूर्ण र मर्यादित बनाउन भन्दै आज रातिदेखि जाँड रक्सी बिक्री वितरणमा पनि रोक लगाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई जगैदेखि नै संस्थागत गर्ने पालिका चुनावमा सहभागी भई मतदान गर्न आह्वान गर्नुभएको छ। मौन अवधि सुरु हुन केही घण्टा बाँकी रहँदा एक अपिल जारी गरेर देउवाले यस्तो बताउनु भएको हो। उहाँले पालिका संघीय शासन प्रणालीको आधार स्तम्भ र चुनाव लोकतन्त्रको बलियो आधार भएको बताउनु भएको छ। अपिलमा सभापति देउवाले अरू कुरा गर्छन्, हामी काम गर्छौँ भन्दै भोट माग्नु भएको छ। हरेक नागरिकका सुख दुःखमा साथ दिने र आफ्नै घर आँगनमा सरकारको अनुभूति गराउने राज्य षड्यन्त्रको रूपमा स्थानीय सरकार भएको उहाँले बताउनु भएको छ। उहाँले निरन्तर लोकतान्त्रिक सङ्घर्षको यात्रामा रहेको कङ्ग्रेसका उम्मेद्वारलाई मत दिन आह्वान गर्नुभएको हो। पाँच दलीय गठबन्धनमा आबद्ध कङ्ग्रेसका सभापति देउवाले अपिलमा कङ्ग्रेसको रुख चिन्हका लागि मात्रै मत माग्नु भएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले देशभरको स्थानीय तहको अवस्था अनुसार समग्रमा गठबन्धन सफल भएको जिकिर गर्नुभएको छ। पूर्व मन्त्री समेत रहनुभएका उहाँले देशका सबै महानगर र उपमहानगर सहित 60% स्थानीय तहमा गठबन्धन भएकाले यो गठबन्धन सफल भएको मान्नुपर्ने बताउनु भएको हो। कतिपय ठाउँमा सरकारमा रहेका सबै दल संलग्न रहने गरी गठबन्धन भएको छ भने कतिपय ठाउँमा 4 दल, 3 दल वा 2 दल बीच समेत गठबन्धन भएको देखिन्छ। यी सबै जोड्दा 60% गठबन्धन भएको रिपोर्ट आएको नेता पुनले बताउनु भएको छ। तालमेल सफल भए नेपाली कङ्ग्रेसले देशका 300 बढी स्थानीय तहको प्रमुखमा जित्ने र दोस्रो स्थानमा नेकपा माओवादी केन्द्रले लिने गरी रिपोर्ट आएको उहाँको भनाइ छ। नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले संविधान र लोकतन्त्रको रक्षा गर्न स्थानीय तह निर्वाचनमा पाँच दलीय गठबन्धन भएको स्पष्ट पार्नु भएको छ। नेपाली कङ्ग्रेस चन्दागिरी नगर समिति र पाँच दलीय गठबन्धनद्वारा आज चन्दागिरी 10 बुद्ध मन्दिरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व महामन्त्री सिंहले संविधान जोगाउन र समग्र चन्दागिरीको विकास गर्न गठबन्धनका उम्मेद्वारलाई निर्वाचनमा मत दिई विजयी गराउन आग्रह गर्नुभएको छ। यस्तै कार्यक्रममा कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद राजन केसीले पाँच दलीय गठबन्धन राजनीतिक अस्थिरता हटाई स्थापित कायम बनेको बताउनु भएको छ। चन्दागिरी नगर प्रमुख उम्मेद्वार घनश्याम गिरीले 5 वर्षमा नगरको पूर्वाधार विकासमा आवश्यक पूर्वाधार तयार भएको जानकारी गराउनु भएको छ। यस्तै राष्ट्रिय जनमोर्चाका नेता रोशन दानीले प्रतिगमनका विरुद्ध पाँच दलीय गठबन्धन बनेको चर्चा गर्नुभएको छ। आसन्न निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई मत दिई विजयी गराउन उहाँले आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कंग्रेसको नेतृत्वमा सुशासन र समृद्धि सम्भव भएको बताउनु भएको छ। नेपाली कंग्रेस काठमाडौँ महानगरपालिका 4ले आयोजना गरेको खरदैलो कार्यक्रमलाई सम्बोधन गर्दै कंग्रेसले काठमाडौँ महानगरको नेतृत्व पाएमा सुशासन र समृद्धि ल्याउने दावी गर्नुभएको छ। उहाँले सम्पूर्ण बुद्धिजीवी, नागरिक क्षेत्रका अगुवा लगायतलाई लोकतन्त्र र कंग्रेसको पक्षमा मतदान गर्न समेत आग्रह गर्नुभएको हो। प्रवक्ता डाक्टर महतले नेकपा सरकारले आफ्नो 5 वर्षे कार्यकालमा काम गर्न नसकी खेर फालेको जनाउँदै काम गर्ने पार्टी कंग्रेस भएको उल्लेख गर्नुभएको छ। कंग्रेस मुलुक र जनताका लागि जिम्मेवार पार्टी भएको समेत उहाँले बताउनु भएको छ। आज मंगलबार पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 44.16 अङ्कले बढेर 2313 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेमा बिमा, उत्पादन, लघुवित्त र विकास बैंक समूहको शेयर उच्च अङ्कले बढेको हो। नेप्से बढे पनि कारोबार रकम भने बढ्न सकेको छैन। 226 कम्पनीका 33,30,000 किता शेयर 1 अर्ब 35 करोड 66 लाख रुपैयाँमा कारोबार भएको छ। श्रीलङ्कामा प्रधानमन्त्री महिन्दा राजापाक्षेले राजीनामा दिए पनि प्रदर्शन रोकिएको छैन। हिजो प्रधानमन्त्री महिन्दाले दिएको राजीनामामा गैराती राष्ट्रपति गोटाबाया राजापाक्षेले स्वीकृति गर्नुभएको छ। सरकार विरुद्धको आन्दोलन हिंसात्मक बन्दै गएपछि देशव्यापी कर्फ्यूको घोषणा गरिएको छ। हिजो बिहान भएको हिंसात्मक प्रदर्शनमा एक सांसदसहित दुईजनाको ज्यान गएको थियो। प्रदर्शनकारीले महिन्दा राजापाक्षेको पुरानो घर जलाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सोमबारदेखि मंगलबारसम्म लगाएको कर्फ्यू भोलि बुधबारसम्मलाई थप गरिएको श्रीलङ्काको सरकारले जनाएको छ। श्रीलङ्कामा आर्थिक सङ्कट झनै गहिरिएको छ। आर्थिक सङ्कट र त्यसपछि सुरु भएको प्रदर्शनका कारण मन्त्री तथा प्रधानमन्त्रीले राजीनामा दिएका हुन्। अहिले राजधानी कोलम्बो सहितका सहरमा राष्ट्रपतिको राजीनामा माग गरी प्रदर्शन भएको छ। र Indian Premier League IPL cricket अन्तर्गत आज एक खेल हुँदैछ। पुणेमा हुने खेलमा नवप्रवेशी दुई टोली लखनऊ जाइन्ट्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुने भएको छ। खेल राति 7:45 बजे सुरु हुने भएको छ। लखनऊ र गुजरात बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ, किनकि दुई टोली शीर्ष स्थानको होडमा रहेका छन्। लखनऊ 11 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। लखनऊ गुजरातलाई हराएर शीर्ष स्थान यथावत राख्न चाहन्छ। गुजरात 11 खेलमा 16 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। आज राति 12 बजेदेखि मौन अवधि सुरु। मौन अवधि उल्लङ्घन गरे 1 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने। पालिका चुनावमा सहभागी भई मतदान गर्न देउबाको आग्रह। राज्य षड्यन्त्रको रूपमा स्थानीय सरकार भएको भनाई। गठबन्धन सफल भएको माओवादी नेता पुनको जिकिर। आगामी चुनावमा प्रमुखमा कंग्रेस र दोस्रोमा माओवादीले जित्ने दावी। संविधान र लोकतन्त्र रक्षा गर्न बनेको गठबन्धन निरन्तर रहने सिंहको टिप्पणी। गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन आह्वान। र श्रीलङ्कामा प्रधानमन्त्रीले राजीनामा दिए पनि प्रदर्शन रोकिएन। भोलिसम्म कर्फ्यू लम्बियो। हामीलाई www.esancharparty.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।